दर्शकबिनहरू नमस्ते। पूर्वको भोजपुर जिल्लाको देउराली चोकबाट चाहिँ हाम्रो केही दृश्यहरू चाहिँ प्रस्तुत गरेर यहाँबाट चाहिँ हाम्रो भिडियो चाहिँ प्रारम्भ गर्दैछौँ। दर्शकबिनहरू, भोजपुरकै सबैभन्दा ठुलो नदी पिखुवा खोलातर्फ चाहिँ हामी लाग्नेछौँ, जुन पिखुवा खोलामा स्टोन हाइड्रो पावरले 5 मेगावाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइन ग्रिडमा जोडेर चाहिँ बिजुली उत्पादन गरिरहेछ। त्यो क्षेत्रतिर चाहिँ हामी जानेछौँ। त्यहाँसम्म चाहिँ भिडियो चाहिँ हामीलाई बनाउन चाहिँ त्यहाँको स्टाफहरूले दिन्छ, त्यहाँसम्मको चाहिँ हामीले भिडियो अवश्य नै बनाउनेछौँ र तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अबको हाम्रो यात्रा त्यहीतर्फतिर चाहिँ हामी लागिरहेको छौँ दर्शकबिनहरू। अब चाहिँ भने दर्शकबिनहरू बर्खा लागेको छ, त्यही भएर चाहिँ रोडहरू पनि हामीले हिलमै देख्न सकिन्छ। चाहिँ स्तर उन्नतिको लागि चाहिँ काम भइरहेको थिएछ, तर अहिले निर्माण कार्यक्रम चाहिँ स्थगित भएको हामीले देख्न र रोडको छेउमा चाहिँ मिक्सरहरू हामीले देख्न सकिन्छ। भने अब चाहिँ हामी रातेमाटी डाँडा अथवा पिप्ले डाँडा पनि भन्ने गर्छ। यो ठाउँमा चाहिँ अत्यन्तै रातो माटो भएको कारणले गर्दा पानी पऱ्यो भने चाहिँ निकै कठिन पूर्ण यात्रा चाहिँ रहन्छ दर्शकबिनहरू। ओह्रालो झर्न त ठिकै जेनतेन गरेर हामी झर्न सकिन्छ, उकालो चाहिँ कठिनै हुन्छ यस्तो रातो माटोमा। तल्लोपट्टि माथिल्लोपट्टि चाहिँ सल्लाहको वृक्षहरू अत्यन्तै सुन्दर देखिएको छ हामीले दर्शकबिनहरू। र हामी चाहिँ अहिले पिखुवा हाइड्रो पावरतर्फ चाहिँ लाग्दैछौँ दर्शकबिनहरू।
यो ठाउँमा चाहिँ पानी खान्छौँ। पानी खाइसकेपछि हामी स्टोन हाइड्रो पावरतर्फ चाहिँ लाग्छौँ। यस्तो पानी छ यहाँ झरेको हामीले देख्न सकिन्छ। ए पानी खाँदैछौँ। यहाँ चाहिँ धारा देख्न सकिन्छ तपाईँहरूलाई। यो चाहिँ पानी यहाँनिर धर्म कर्म पुण्यको काम चाहिँ गरिदिनु भएको छ कसैले। यो ठाउँमा रातै माटो, यो ठाउँ एकदमै पानीको हाहाकार हुने ठाउँमा चाहिँ यो चाहिँ पानी मस्तले पानी आइरहेको छ, हामीले देख्न सकिन्छ। अझै बाइक यो ठाउँमा छोडेर हामी यहाँबाट चाहिँ तलतिर स्टोन हाइड्रो पावरतर्फ चाहिँ लाग्दैछौँ। ट्र्याक्टर चाहिँ आउँदो रहेछ। यो चाहिँ कोट गोवानेबाट चाहिँ आएको होला दर्शक पक्कै पनि। तल स्टोन हाइड्रो पावरतर्फ चाहिँ हामी लाग्दैछौँ। यो माथिल्लो साइड हामी इन्टेक तर्फबाट हामीले अगाडि बढिरहेको छौँ। पिखुवा खोलामा बनेको टेम्केमयु वडा नम्बर 6 नम्बर तल्लो कोटको यो पारिपट्टिको भूगोल र यतापट्टि चाहिँ भोजपुर नगरपालिका 5 नम्बर चाहिँ पर्नेछ ठाउँबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। तल स्टोन हाइड्रो पावरको इन्टेक साइडदेखि चाहिँ हामी पाइपलाइन छ, त्यो पाइपलाइनमा हामी चाहिँ तल पावर हाउसतर्फ चाहिँ हामी जानेछौँ। त्योतर्फको दृश्य चाहिँ हामी आज तपाईँहरूलाई जस्तोको तस्तै खिचेर चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र लाइक सेयर पनि गर्न सक्नुहुन्छ। अब हामी चाहिँ त्योतर्फ चाहिँ गइरहेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर चाहिँ बताइदिनु पनि होला भन्ने हामी चाहिँ अगाडि नै बढिरहेको छौँ। पछि झेसै झेस छ, हामीले यसरी झेसै झेसलाई हामीले पन्छाउँदै अगाडि बढिरहेको छौँ। स्टोन हाइड्रो पावरको जुन चाहिँ इन्टेक साइडको यो चाहिँ फर्वे भन्छ, यो फर्वेमा चाहिँ हामी आइपुगेछौँ। क्यामेरा चलाउनु दिन्छ कि दिँदैन, कति कहाँसम्म दिन्छ त्यो क्षेत्रसम्म चाहिँ हामी चाहिँ बनाउँदैछौँ। यहाँ चाहिँ यता मास्तिर हेर्नको लागि चाहिँ यहाँनिर मानिसहरू बस्ने गर्छ। यहाँनिर चाहिँ पालै पालै बस्ने गर्ने गर्छ अरे। यहाँ र उतापट्टिबाट चाहिँ यो ठाउँबाट उतापट्टि चाहिँ पाइपलाइनको थ्रुबाट चाहिँ पानी जाने गर्छ यो क्षेत्रबाट। यतापट्टिबाट चाहिँ हामी अगाडि बढिरहेछौँ। यो चाहिँ इन्टेक साइडपट्टिबाट। ल अब चाहिँ हामी यो पाइपै पाइप हामी तलसम्म जाँदैछौँ। यतापट्टि यति ठुलो पाइप छ, मान्छे यत्रो पाइप होइन, यत्रो पाइप छ। यो पाइप मार्फत चाहिँ हामी यो माथि माथिबाट हामी चाहिँ जाँदैछौँ। यो बिच बिचमा यसरी क्रसिङ गरेको छ। यो क्रसिङ चाहिँ यो पाइप नभागोस् भनेर चाहिँ यति ठुलो चाहिँ यो ब्लक, सिमेन्टको ब्लक चाहिँ बनाएको हामीले देख्न सकिन्छ। यतापट्टि पुरै खोला फर्काएर चाहिँ यो पाइपमा चाहिँ पानी सबै लिएको हामीले देख्न सकिन्छ। यो चाहिँ पिखुवा खोला हो र हामी चाहिँ अगाडि यसरी बढ्दै जाँदैछौँ। यति ठुलो पाइप रहेछ कि मान्छे यहाँभित्र छिर्दा पनि लगभग 4 इन्च रहन्छ भन्ने चाहिँ यहाँको पावर हाउसमा काम गर्ने एकजना स्टाफले चाहिँ भनेअनुसार चाहिँ 4 इन्च चाहिँ रहन्छ अरे ठ्याक्कै यो पाइपमा उभिँदाखेरि। अब हामी यसरी यो यति ठुलो पाइपमा चाहिँ हामी अगाडि हेर्दै बढ्दैछौँ। अब देख्न सक्नुहुन्छ फुलहरू। हामी अगाडि यसरी भिडियो बनाउँदै अगाडि हामी गइरहेको छौँ। यो चाहिँ जम्मा गरी 3 किलोमिटरको लगभग डिस्टेन्स चाहिँ छ भन्ने चाहिँ सुन्नमा आएको छ। यहाँको स्टाफले भनेअनुसार 3 किलोमिटर जति चाहिँ यो पाइपलाइन छ अरे, यो माथि इन्टेकदेखि तल पावर हाउससम्म। हामी चाहिँ यसरी नै अगाडि बढ्दैछौँ। बर्खाको यति ठुलो पानी, यसको फुल पानीलाई चाहिँ 5 मेगावाट बिजुली चाहिँ उत्पादन हुन्छ। अहिले चाहिँ लगभग 1 मेगावाट 500 किलोवाट जति चाहिँ उत्पादन भएको चाहिँ भन्ने भनाइ चाहिँ छ। यतापट्टि देख्न सक्नुहुन्छ यसरी खोला चाहिँ पुरै यतापट्टि चाहिँ पानी छैन दर्शकबिनहरू। यो पानी चाहिँ यो पाइप मार्फत चाहिँ पानी आइरहेछ, यतापट्टि आइरहेछ उमेश। अब यहाँ अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ चाहिँ निकै ढुङ्गोको कर्भ रहेछ। यहाँ चाहिँ यसरी घिस्रेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ ठोकिने रहेछ। यसरी चाहिँ यसरी बसेर चाहिँ पार गर्नुपर्ने हुन्छ। यो चाहिँ म चाहिँ छिरेँ, यो साथी पनि छिर्दैछ है यस्तो तरिकाले ठाउँमा। यो संरचना छ। अब यो पाइपलाइनै पाइपलाइन जम्मा गरी 3 किलोमिटर पाइपलाइन छ। त्यो पाइपलाइनै पाइपलाइन पनि हामी अगाडि बढ्नेछौँ। यसरी यो ठाउँ यत्रो ठुलो पाइप हामीले देख्न सकिन्छ। निगालो अथवा मालिङ्गो जस्तो चाहिँ घाँसहरू हामीले देख्न सकिन्छ यो साइडतर्फ चाहिँ यसरी। उतापट्टि साथी आउनु हुँदैछ। अझै हामी यो क्षेत्र चाहिँ कस्तो छ, यो स्टोन हाइड्रो पावरको संरचनाहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको छौँ। पाइपलाइनै पाइपलाइन कुदिरहेको छौँ, यस्तो छ। यतापट्टि चाहिँ यो यसकै पाइपलाइनकै यो संरचनाहरू, यो पाइप चाहिँ नजोडेको अवस्था, यो चाहिँ उप्रेको होला पक्कै पनि। यसरी यस्तो तरिकाले यहाँ चाहिँ यो चाहिँ उप्रेको पक्कै पनि हुनसक्छ। यहाँ चाहिँ फेर्नको लागि पक्कै पनि राखेको होला, कुच्चियो भनेर, कुच्चियो डोप्रियो बिग्रियो भने चाहिँ पक्कै पनि फेर्नको लागि चाहिँ राखेकै होला। तलतिर यसरी खोला पुरै पुरै यतापट्टि चाहिँ सुकेको छ खोला। यहाँ चाहिँ यसरी क्याच्चै नै छ पानी। यहाँ चाहिँ यो अवस्था यस्तो छ कि पानी यहाँ चाहिँ पाइप चाहिँ पुरै यहाँ चाहिँ ढुङ्गा माटोले चाहिँ दोबारेको छ यसरी, यस्तो खालको छ। यहाँ तर पानी चाहिँ गइरहेको हामीले देख्न सकिन्छ। यतापट्टि चाहिँ यहाँनिर चाहिँ अलिकति पहिरोले गर्दाखेरि पाइप चाहिँ यहाँ पुरेको र यहाँ चाहिँ दोप्रेको रहेछ यस्तरी। अब यहाँ चाहिँ यति अल्गो छ, यतापट्टिबाट चाहिँ गयो भने यो भिर छ, यता माथिल्लोपट्टि पनि यस्तो खालको छ। यो चाहिँ टप छ यो चाहिँ ठाउँमा चाहिँ यसरी यस्तो संरचना यस्तो छ, यस्तो बनाएको छ। यो चाहिँ निकै माथि माथि नै हामीले देख्न सकिन्छ यति अल्गो। हिँड्दा पनि अलिक डर डर लाग्ने खालको। साथी पछाडि आउनु हुँदैछ, म चाहिँ हेर्दै हेर्दै यसरी आउँदैछु यो ठाउँतर्फ। यस्तो खालको चाहिँ संरचना चाहिँ हामीले देख्न सकिन्छ। अगाडि हामी बढिरहेको छौँ। निकै अल्गो ठाउँबाट पानी चाहिँ सरर बगेको हामीले सुन्न पनि सकिन्छ। यताउता चाहिँ पहिरो गएर पनि हुनसक्छ होला। यो ठाउँमा चाहिँ जाली भरेको चाहिँ हामीले देख्न सकिन्छ यतातर्फ, यो तर्फबाट चाहिँ। अब यहाँ अगाडि हामीले निकै गतिलो संरचना चाहिँ हामीले देख्न सकिन्छ। यो चाहिँ हावा जाने ठाउँ हो, हामीले देख्न सकिन्छ। यता यस्तो छ, यतापट्टि पनि यस्तो छ। यो निकै गतिलो संरचना चाहिँ बनाएको छ यहाँ। साथी चाहिँ यो ठाउँबाट लाग्यो, म चाहिँ यहाँबाट खिच्दैछु। यति अल्गो ठाउँमा यसरी हेरिरहेछ, थर्कमान छ है। यस्तो ठुलो संरचना चाहिँ बनाएको छ यहाँ। यहाँ हेर्दाखेरि नै डर मर्दो छ। यहाँ साथी चाहिँ डाँडा गरेर म पनि अब लाग्दैछु यो ठाउँबाट। यहाँ पछाडि साथी चाहिँ पछाडिपट्टि गइसक्यो, अब म पनि यो तर्फतिर चाहिँ लाग्छु। यो चाहिँ निकै अल्गो छ, डर मर्दो। यो चाहिँ हाइटबाट डराउने मान्छे चाहिँ यो बाटो नहिँदा पनि हुन्छ। यसरी अब यो ठाउँबाट यतापट्टि देख्न सक्नुहुन्छ, यति अल्गो ठाउँ छ। यहाँबाट यसरी यस्तो छ भने यतातर्फ पनि यसरी नै हामी देख्न सकिन्छ। निकै डर मर्दो ठाउँमा चाहिँ प्रवेश गरिसक्यो। यो पछाडिपट्टि यस्तो संरचना छ, यसरी देख्न सक्नुहुन्छ। यसरी हाइटमा चाहिँ मैले बनाइरहेको छु, एकदमै हाइट छ यो ठाउँबाट। अब यता तलतिर हेऱ्यौँ भने चाहिँ यो खोला हो, सानो खोल्साबाट चाहिँ यसरी पानी यसरी बगिरहेको छ यस्तो तरिकाले। सर यहाँ तल खोला देखिन्छ भने यतापट्टि चाहिँ यो खोल्सा हो, यतापट्टि यस्तो देख्न सकिन्छ। यतापट्टि पहाडहरू छ र यो ठाउँमा चाहिँ अगाडि म बढिरहेको छु। यसरी पानी चाहिँ यसरी चाहिँ अगाडि गरेर पानी चाहिँ गइरहेछ। हो साथी चाहिँ अगाडि निकै अगाडि गइसकेको छ, ऊ भरे उपर गइसकेको छ। यो चाहिँ यो अल्गो पाइपलाइन जुन चाहिँ पुल बनाएर चाहिँ वारिपारी चाहिँ पिलरहरू मुनिबाट उठाएर चाहिँ बनाएको ठाउँबाट चाहिँ अगाडि बढ्दैछु। तल यो उमा चाहिँ क्यामेरा रहेछ, यसमा क्यामेरा छ। यो हामी योभन्दा अलिकति माथिबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। यसरी हिँड्दै हिँड्दै माथिल्लो साइडपट्टिबाट चाहिँ जाँदैछौँ। त्यसो भने यहाँ साथीहरू भेटिएको छ, यहाँ यतातिरको 5-6 जना अगाडि चाहिँ बढ्दैछौँ। यो ठाउँबाट चाहिँ स्टोन पावर हाउसको यहाँ चाहिँ कर्मचारीहरू चाहिँ हुनुहुन्छ। यहाँ राम विक सर अनि साथसाथै उहाँको स्टाफहरू चाहिँ यहाँनिर 4-5 जना चाहिँ हुनुहुन्छ। हामीसँग भेटेर हामी चाहिँ अगाडि जाँदैछौँ तर्फ चाहिँ। यतापट्टि हाम्रो साथी चाहिँ उमेश साथी चाहिँ पुरा पुगिसक्नु भएको छ। हामी यसरी क्यामेराले खिच्दै खिच्दै अगाडि बढिरहेको छौँ। पछि आधी बाटो भयो होला पक्कै पनि दर्शकवृन्द, हामी पावर हाउसतर्फ चाहिँ जाँदैछौँ।
तल मुनि चाहिँ हामी आइपुगेछौँ। यो ठाउँमा चाहिँ यो स्टोन हाइड्रो पावरको यो सिँढी पाइपै पाइप बिछाएको देख्न सकिन्छ। तल खोला चाहिँ सुकिएको देख्न सकिन्छ। पारिपट्टि 6 नम्बर चाहिँ यो तल्लो कोट पर्छ यो क्षेत्रको यो ठाउँहरू। यहाँ गर्मी केही सुरक्षा छाताले गरेछ भने म चाहिँ त्यत्तिकै असिना र पसिना हुँदै निक्लिरहेको छु।
स्टोन हाइड्रो पावरको ड्याम साइडबाट करिब 3 किलोमिटर टाढा रहेको पावर हाउस क्षेत्रमा चाहिँ हामी आइसकेको छौँ दर्शकबिनहरू। यहाँ तलतिर देख्न सक्नुहुन्छ फर्वेभन्दा करिब 105 मिटर तल चाहिँ पावर हाउस छ। पावर हाउसबाट चाहिँ करिब 5 मेगावाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा बिजुली यहाँबाट सप्लाई भइरहेछ। त्यो क्षेत्रको पनि हामीले जस्तोको तस्तै तपाईँहरूलाई क्यामेरामा खिचेर चाहिँ कैद गर्नेछौँ र हामी त तर्फतिर राख्नेछौँ। र अब यताको केही दृश्यहरू तपाईँहरूलाई जस्तै तस्तै प्रस्तुत गरेर चाहिँ हामी पावर हाउस क्षेत्र चाहिँ हामी जानेछौँ दर्शकबिनहरू।